टक्कसँगले हामी आइपुग्यौँ। यस्तो छ है, खाजा खानको लागि आउन सक्नुहुन्छ यहाँ। ट्याक्क बबाल छ। हाम्रो ग्रुप चाहिँ 5 जना छ है। यस्तो छ, पसिनाले पुरै बबाल भएको छ नि। हेर्नु, हैट डेन्जर छ, डेन्जर।
खै बुन लागेन
आउँदैछ। ल र पछि हामी पनि लाग्यौँ।
यहाँनिर त दामी एउटा हानिदिनु त।
ल
यसमा त केही छैन।
होइन, यो के फुलेको हो त्यो? ल हेर्नु त गाइस,
मरिहाल्छु।
के भरे राजु भाइ? फेरि भनिदेऊ त, भनिदेऊ न एकचोटि, के पोल्यो अरे?
भनिदिन्छु।
ल हेर्न सक्नुहुन्छ, यहाँ टुर्नामेन्ट चलिरहेको छ, गेम चाहिँ भएको छैन, भाइहरूले पुरै ड्रेस चेन्ज गरिरहेको छ है। ल हेर्नु, आज को कसो छ भाइ? को कसको छ?
ए धेरै उकालो रहेछ
सुगारे तिन तले, सन्जीव मुर्दा आएछ, सन्जीव मुर्दा। ल हेर्नु, खतरा पानी आयो। ल हेर्नु, यस्तो बिजोग बनायो है, बिजोग बनायो। ल आउँदैछ। त्यसपछि चाहिँ हामी अब फेरि लागिसकेको छौँ। यो पारी भेगमा चाहिँ पानी परिरहेको छ होइन। अब अरू चाहिँ गइसक्यो, म चाहिँ पछाडि अलिकति थोरै यहाँ फोन आएकोले गर्दाखेरि लेट भयो। त्यसले गर्दा हामी परेर जोस् हल्का शीतल पनि भएछ, घाम पनि लागेछ, त्यो कारणले गर्दाखेरि दामी छ। हेर्न सक्नुहुन्छ भ्युज है, राम्रो छ, सक्नुहुन्छ।
एकदम थाकिएको छ, गलिएको छ, तर छुट्टै एउटा साहस छ।
ठिक छ।
नेपालसम्म पुग्ने एउटा हिम्मतको साथ अगाडि बढिरहेको छु।
हैट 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 हैट
अगाडि उठाउने मात्रै अरू के गर्नु, त्यही उठाउनु नसक्ने भएर
हैट।
जाऊंगा, पेलूंगा और ठेलूंगा।
सबसे आगे पुगूंगा।
सके पेलूंगा, ना सके ठेलूंगा।
ठिक ठिक ठिक, यस्तै छ है। अब साथीभाइहरू बिस्तारै बिस्तारै भए पनि जे होस् जोस हराएको छैन है। यात्रा जुन ठाउँमा जाने भनेको त्यही ठाउँमा पुगेर मात्रै इन्ड गर्ने विचार गरिरहेछ। जे होस् छ दम। आज पहिलो पटक भएकोले गर्दा पनि अलिकति लामो यात्रा भएको छ। अब हामी चाहिँ अब अब यहाँ हाम्रो बहिनी पनि छ, गाह्रो भइरहेछ। हाम्रो यहाँ भाइ पनि छ। अब हामी त त्यही हो, नयाँ मान्छेलाई लिएर हिँड्ने गर्छौँ कहिलेकाहीँ लामो टुरमा। त्यसले गर्दा हाम्रो राजु भाइलाई अलिकति गाह्रो गाह्रो भएको छ। ठिक छ, रमाइलो छ, बिचमा पानी पनि पऱ्यो, त्यो कारणले गर्दाखेरि ठिक छ।
पुरै पो च्यातिएको, पुरै च्यातिएको हेर कहाँ
ठिक छ। ल ल, दामी छ क्या भ्युज। हाम्रो सानो भाइले पानी ल्याइदिएछ है। ठिक छ, पुरै यस्ता छन्। ल हेर्नुहोस् राजु भाइ, के छ के छ?
ए दाइ, म हिँडेर हुन्छ कि घिस्रेर हुन्छ कि नेपालबाट चाहिँ म पुगेर छाड्छु।
हो ल ल, thank you thank you. ल ठिक छ ठिक छ। हाम्रो बुनु गइसक्यो, अरू एकजना अगाडि गइसक्यो। यस्तो छ, यहाँ चाहिँ पुरै काठ चिरेर आएछ, यहाँ चाहिँ यता छ। मस्जिद जाने चाहिँ यो यतापट्टिको भाग रहेछ।
दाहिने साइडतिर होला, यस्तो राम्रो छ। हामी चाहिँ अब नेपाल टाढा पुग्नलाई 2 किलोमिटर बाँकी छ। हेर्नुहोस् भ्युज है। अब यस फर्किँदा चाहिँ हामीलाई यतिको समय लाग्दैन, पानी पनि पर्न पर्न लागेको छ। हामी चाहिँ अब नेपाल टारमा ठ्याक्कै खाजा खान्छौँ, त्यसपछि हामी झलक यो खालको छ होइन, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ नेपालटार। हामी चाहिँ अहिले ठ्याक्कै आइपुग्यौँ, यस्तो छ है। ल हामी चाहिँ नेपालटार आइपुग्यौँ है, हेर्नुहोस् यस्तो छ है अहिले चाहिँ। ल नेपालटारको माहौल यस्तो छ। ल
साइकलमै धेरै भनेको कटारीको हिँड्ने भनेको उमेशको दाइ, यो उमेश कटल उमेश छ नि, अहिले म अस्ति आमा मऱ्यो नि उसको दाइ क्या।
ए
बा
तुम्बे।
उना कहाँ बाइक लिएर हामी कहाँ पुगेको हुन्छ, ऊ कहाँ पुगिसकेको हुन्छ।
ओहो भान्जो, ए भतिज गाडी आएको थियो यार, हालिदिनु त। खाजा खाएर आऊ, कुन आउँछ त्यसमा।
यस्तै छ आज नेपालटारको यात्रा। जे होस् रमाइलो भयो, बिचमा पानी पनि पर्यो, यस्तै छ। अब यहाँ चाहिँ हामी खाजा खाने, एकछिन रेस्ट पनि हुन्छ, त्यसपछि हामी लाग्छौँ। खाजा चाहिँ यस्तै छ है, चाउमिन। अब त्यसपछि आउँछ सेकुवा।
त्यो पनि अन्डा हालेर।
सेकुवाको फोटो चाहिँ हालेको छैन राजु भाइले, ड्याम्पाएर दिइहाल्यो। कडा छ कडा। सेकुवा चाहिँ यस्तो छ। ल नेपाल टारदेखिको हामी चाहिँ अब लाग्न खोज्दैछौँ। अब यहाँबाट लगभग हाम्रो समय भनेको कति भयो, 5:45 भयो। हामी 7 बजे चाहिँ कटारी पुग्छौँ होला। दुईवटा मात्रै छ उकालो, पानी पर्न पर्न लागेको छ। साइकलहरू लाग्यौँ। ल हामी चाहिँ हिँड्यौँ। हाम्रो साथीको यहाँ पुरै एक्सिडेन्ट भयो है, त्यस्तो एक्सिडेन्ट होइन, पुरै साइकलको चेन चुटिने, क्यासेट
यी भर्खर भएको थियो ठ्याक्कै तपाईँको फोन आउँदा ओर्दा।
म अब खोइ कति बेला आइपुग्छु, अब लगभग 1 घन्टा 2 घन्टा
भाँचिने, यस्तो छ,
नेपालटारबाट फर्किँदा यो उकालोमा।
हुनु पनि सक्छ नहुनु पनि सक्छ, थाहा नै हुँदैन।
यस्तो भयो
यो उकालोमा।
गियर घटाउन किन?
खत्तम भयो।
पुरै। त्यो भएर हामी पुरै ठेलुवा हानिरहेछौँ अहिले। अब साथीलाई छोडेर हिँड्नु कुरा आएन, सब ठेलुवा हानिरहेछ। आउनुहुन्छ। हामी चाहिँ रात पनि परिसक्यो, छिटो छिटो जान्छौँ हामी। त्यो भएकोले गर्दा अहिलेलाई यस्तै छ, के गर्ने।
जयनगर गर्दै जयनगर गर, जयनगरमा सस्तो पनि राम्रो पनि
अब मोबाइल पनि झरेर फुट्यो, उता चेन पनि चुट्यो,
राम्रो त हुँदैन त्यो
होइन, राम्रो महँगो पनि।
क्यासेट पनि गयो।